नमस्कार, कार्यक्रम चियाको समयमा हार्दिक स्वागत छ। म हिरोज लोप्चन। दर्शक महानुभावहरू, आज हामी कार्यक्रम चियाको समयमा विशेष गरेर नाटक वरिपरि रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग अतिथि हुनुहुन्छ आज लोकप्रिय रङ्गकर्मी सन्तोष बन्धु। उहाँलाई म कार्यक्रम चियाको समयमा स्वागत गर्न चाहन्छु। सन्तोष सर नमस्कार, यहाँलाई कार्यक्रम चियाको समयमा स्वागत छ।
नमस्कार, धन्यवाद लासो फ्याफुल्ला, धन्यवाद। फेरि पनि यहाँले यो जुन मौका जुटाउने जुन अवसर गरिदिनु भयो केही कुराहरू राख्न, धेरै धेरै धन्यवाद तपाईँले पनि, thank you.
भर्खरै मात्र नाटक झोडा सकाउनु भयो, कस्तो रह्यो यहाँको यात्रा नाटकमा? बसाइ कस्तो भयो होइन? पूर्व बसेर फेरि पनि काठमाडौँमा पनि सकाउनु भयो।
हजुर हजुर हजुर, नाटकको जर्नी त एकदम लामो भयो यो नाटकको जर्नी होइन। त्यहाँको बसाइ उकाली ओह्राली, त्यहाँको भनौँ न बसाइ एकदम मिठो पल रह्यो। नाटक आफैमा एउटा मञ्चन गर्नलाई, त्यसलाई चाहिँ चलाउनलाई एक खालको प्रेसर, एक खालको चाहिँ च्यालेन्ज त थियो नै होइन। एज अ मलाई चाहिँ त्यो हेरिरहँदा चाहिँ के भनेदेखि म आफैलाई एउटा नयाँ ठाउँमा, नयाँ परिवेशमा गएर नयाँ ग्रुपसम्म काम गर्नलाई चाहिँ एक खालको प्रेसर, एक खालको चाहिँ च्यालेन्ज पक्कै थियो। त्यही पनि त्यसको बावजुद त जुन नाटक जुन हामीले त्यो सम्पन्न गऱ्यौँ, झोडा नाटक चाहिँ आम दर्शकहरूलाई हामीले पस्क्यौँ, त्यो चाहिँ एकदमै सफलतापूर्वक होइन त्यो नाटक चाहिँ हामीले चाहिँ देखायौँ। र यो मेरो यात्रा चाहिँ यो पछिल्लो लगभग यो 9-10 महिनाको यात्रा चाहिँ एकदमै त्यो यात्रा चाहिँ मेरो लागि जीवन उपयोगी एउटा चाहिँ ऐतिहासिकै रह्यो। सबै पाटोबाट यो धार्मिक होस्, सांस्कृतिक होस् होइन, सबै चाहिँ पाटोबाट, सबै बिन्दुबाट, सबै चाहिँ त्यो एउटा पोइन्टबाट चाहिँ मेरो लागि चाहिँ यो झोडा यात्रा, झोडा नाटक चाहिँ एकदम सफल रह्यो। यसलाई एउटा ऐतिहासिक नै भयो।
जस्तो झोडा नाटक मात्र नभनौँ, पूर्वमा धेरै नाटक गर्नुभयो, कसरी जोडिनु भयो तपाईँ पूर्वसँग?
हजुर हजुर हजुर, पछिल्लो
तपाईँ त काठमाडौँकै हुनुहुन्छ होइन, नगरकोटवासी।
यसो भयो। हजुर हजुर, यतै काभ्रेकै नगरकोटवासी म होइन। यसो भयो, यो पछि यो 10औँ वर्षको यो रङ्गमञ्चको काम गराई यात्रा चाहिँ मैले काठमाडौँमा गरेको अवस्था थियो नि त। कति चाहिँ काठमाडौँमा काम गर्ने त, भ्यालीमा मात्रै किन काम गर्ने होइन, बाहिर पनि काम गरौँ, बाहिर पनि सम्बन्धहरू जोड्यौँ, बाहिरका सँग पनि मनहरू जोड्यौँ, त्यहाँका नयाँ साथीभाइसँग जोड्यौँ, काम गरौँ भन्ने हेतुले चाहिँ पहिलोचोटि चाहिँ त्यो खालको मलाई चाहिँ एउटा दिमागमा आयो होइन। त्यो भइसकेपछि चाहिँ मैले चाहिँ सँगै पहिला काठमाडौँमा काम गरेका रङ्गकर्मी साथीहरूलाई चाहिँ नेटवर्क बनाएर कनेक्सन गरेर होइन, गर्दै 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 यसरी पूर्वमा चाहिँ यो पछिल्लो समय 9-10 महिनाको यात्रा चाहिँ होइन, नाटक एउटा मात्र होइन होइन, दुई चारवटा नाटकै चाहिँ गरेर त्यो एउटा यात्रा, त्यो एउटा चाहिँ यात्रा गर्दै गर्दै चाहिँ फेरि म चाहिँ यता आफ्नो एउटा धरातल, आफ्नो घरमा, आफ्नो यो माटोमा चाहिँ फर्केँ।
जस्तो 9-10 महिनाको अवधिमा पूर्व अवस्था नाटक गर्दाको अनुभव चाहिँ के, जसले चाहिँ जीवनमा के सिकायो तपाईँलाई?
हजुर, अनुभव एकदमै यो गम्भीर प्रश्न यहाँले गर्नुभयो होइन। नाटकले यसो नाटकले मात्रै जिन्दगी बुझ्ने बुझाउने भन्ने कुरा पाटो आफ्नो सोचाइ त पक्कै पनि छ, त्यसले आफ्नो लाइफमा चेन्ज ल्याउने भन्ने कुराहरू मुख्यतः के हो भने मेरो लागि पक्कै पनि नयाँ नौलो ठाउँ, नयाँ माटो, नयाँ परिवेश, नयाँ साथीभाइ पक्कै थियो। भन्नुको मतलब चाहिँ विराटनगरमा काम गर्दा, मोरङमा काम गर्दाखेरि चाहिँ त्यहाँको कल्चर, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन बिल्कुलै फरक थियो। त्यहाँको म भाषा बुझ्दिनँ, बुझ्ने थिएन होइन, एकदम फरक खालको अनुभूति हुन्थ्यो होइन। र चाहिँ यता चाहिँ माथि पहाडमा जस्तो इलाममा काम गर्दाखेरि चाहिँ तपाईँको ए भर्खर चाहिँ त्यहाँका साथीहरू पाँच थरबाट, इलामबाट होइन, भर्खर चाहिँ हिउँको काखमा बसिरहेका चाहिँ हो, हेर्दैमा चाहिँ आँखामा राख्दा पनि नबिज्ने साथीभाइहरू टक्क चाहिँ त्यो टाइपको चाहिँ साथीहरू आउँदा त्यहाँको फरक, त्यहाँको हावापानी होइन, त्यहाँको नयाँ नौलो साथीभाइसँग भेटघाट गरेर त्यो खालको काम गराइ गर्दाखेरि होइन एक खालको फरक थियो। अनि मलाई चाहिँ च्यालेन्ज थियो होइन, अलिकति त्यो के हो ल्यान्ड अनुसार क्या, त्यहाँको भूभाग अनुसार गर्दा तराई भेगमा आउँदाखेरिको छुट्टै मजा र छुट्टै एउटा चाहिँ अनुभव भयो। अलिकति माथि तराईबाट अलिकति माथि यो चाहिँ माथि जाँदाखेरिको यात्रा, त्यहाँको काम, त्यहाँको साथीभाइको भेटघाट होइन गर्दा एकदमै ठुलो अनुभव, डिफ्रेन्स धेरै पाइएँ। र यसो फेरि त्यहाँ फेरि जसरी फरक भाषा कल्चर जति फरक छ तराईको जुन चाहिँ बेल्टमा। त्यसै गरी त्योबाट अलिकति माथि गइसकेपछि त्यहाँ पनि आफ्नै खालको भाषा, आफ्नै खालको रहनसहन, आफ्नै खालको कल्चर होइन। बडो म त एकदमै एउटा लक्की नै भन्नुपर्छ यो पछिल्लो मेरो यात्रा चाहिँ होइन। धेरै कुराहरू बुझ्ने देख्ने होइन चाहिँ बुझ्ने त्यस्तो अवस्था चाहिँ मैले एकदमै ठुलो फिल गरेँ। यो चाहिँ एकदमै म यो एउटा यो पछिल्लो यो जर्नीलाई यो मेरो यात्रा चाहिँ एउटा ऐतिहासिक मेरो लागि चाहिँ एकदमै राम्रो हो। त्यसमा चाहिँ एकदमै मैले चाहिँ एकदमै के भन्दा एकदमै के भन्दा मैले आनन्द लिएँ क्या यो यात्रालाई। फरक फरक खालको साथीभाइ होइन। फेरि यसपालि चाहिँ के रह्यो भने चाहिँ आफूभन्दा पनि यो चाहिँ तपाईँको के भनेदेखि यो जेनेरेसन ग्याप कति भाइ बहिनीहरूसँग काम गर्ने मौका जुट्यो क्या तपाईँको। आफू मभन्दा पनि चाहिँ त्यहाँ जो जोडिनु भएका एक्टर साथीहरू अनि त्यो टिममा जोडिएका साथीहरू चाहिँ मभन्दा पनि चाहिँ तपाईँको 15 वर्ष 17 वर्ष 18 वर्ष कम उमेरका भाइ बहिनीहरू क्या। अनि त्यसो गर्दाखेरि उनीहरूसँगको काम गर्दाखेरिको अनुभव होइन, अहिले ती पछिल्ला चाहिँ नि जेनेरेसन तिनीहरूको सोचाइ, उनीहरूको काम गर्ने तरिका र मेरो चाहिँ काम गर्ने तरिका के चाहिँ फरक छ, कसरी गर्न सकिन्छ, यसरी पनि गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा ग्यापिङ थियो नि, यसको ग्यापिङ होइन, त्यो चाहिँ त्यो बुझ्न पनि पाएँ, उहाँहरूसँग काम गर्ने मौका पनि पाएँ होइन। त्यो चाहिँ प्लस पोइन्ट हो मेरो चाहिँ यात्रामा, मेरो यो रङ्गमञ्च यात्रामा चाहिँ सम्झेँ।
जस्तो
हजुर
तपाईँ नाटकमा यसरी जीवन बिताइराख्नु भएको छ, उमेर बिताइराख्नु भएको छ, जन्ती चाहिँ जान कहिले पाउँछ?
हजुर हजुर। जन्ती यस्तो छ सम्धि, यो यस्तो नाटक गर्दा गर्दै यो अलिकति चाहिँ होइन आफ्नो काम विशेष भइहाल्यो। अब यता अलिकति यता आएर आफ्नो व्यवहारिक पक्ष, आफ्नो व्यक्तिगत पक्ष हेर्दाखेरि त्यो हेर्नुपर्छ भन्ने कुरा हो। एउटा मानव भएपछि, एउटा मान्छे भएपछि त्यो कुराहरू जीवनसँग गाँसिएका संस्कार संस्कृति, जीवनसँग गाँसिएका कुराहरूलाई पनि सँगालेर अगाडि लानुपर्छ भन्ने कुरा हो।
यो संस्कार संस्कृति हो।
यता कता चाहिँ के हुन्छ भने अब के पाउनलाई के गुमाउनुपर्छ भन्ने एउटा कथन पनि छ होइन, के एचिभमेन्ट गर्नको लागि के पाउनको लागि गुमाउनुपर्छ भन्ने कुरा छ होइन। तर त्योसम्म गुमाउने चाहिँ त्यो खालको परिस्थिति त बनेको छैन। तँलाई त्यो विषयलाई चाहिँ अब आफ्नो व्यक्तिगत लाइफ, आफ्नो पारिवारिक लाइफ चाहिँ हुनुपर्छ भन्ने मान्यतामा पक्कै पनि म छु होइन। अहिले पछिल्लो यात्रामा चाहिँ के हदसम्म त्यसको एक खालको महसुस भयो, त्यो यात्रामा नभएको होइन, एउटा त्यो खालको एउटा माहौल, एउटा त्यो खालको एउटा चाहिँ टिममा बस्दाखेरि होइन, कता कता कहिलेकाहीँ त्यो कामबाट पनि फुत्किएर अलिकति पर राखेर चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई हेर्दाखेरि पनि कता कता यसपालि चाहिँ त्यो पाटोमा पनि केही अलिकति भावुक चाहिँ बनाएको थियो है एकदम होइन, अलिक भावुक, अलिक सोच नै अलिकति होइन त्यो खालको माहौल बन्यो साथीभाइमा होइन।
त्यो सोच्न बाध्य बनायो,
ल है अब यसो भएन, यो भइसक्यो त अब कहाँ यसरी बस्ने भन्ने एउटा साथीभाइमा चाहिँ अब कुराकानी गर्दा गर्दा एक खालको डिस्कस गर्दा गर्दा चाहिँ त्यो कुरा भएको काहीँ कता कहिले काहीँ भावुक पनि भएँ यो विषयमा होइन। र यो यात्रालाई त्यो जुन यो चाहिँ नि साइडलाई यो भनौँ, यो साइडलाई भावुकता एक खालको बनाउने जुन खालको परिस्थिति भयो होइन, त्यो एउटा त्यसलाई फिल गर्न पाइयो, भावुक हुन पाइयो होइन। अनि कसैले चाहिँ हुन्छ नि एउटा के भन्छ, एउटा आत्माले अर्को आत्मालाई एउटा चाहिँ साटासाट गर्ने खालको वातावरण होइन, त्यो बन्यो बनेन, तर मजा आयो केसमा पनि। पहिला यो कति यात्रा गरेँ मैले यो पूर्व चाहिँ महाकालीदेखि होइन चाहिँ यता अहिले पछिल्लो चाहिँ एक वर्षको पछिल्लो यात्रा बस्यो या बसेन होइन, अब परिस्थितिले एउटा त्यहाँको माहौलले खालको जोडिन खोज्या हो, कता कता एउटा कामको जिम्मेवारी बोध पनि फिल भयो होइन।
त्यसमा प्रेम बस्यो,
म के गर्न गएको, मैले के गर्नुपर्छ होइन, मैले के गर्नुपर्छ, न म चाहिँ एउटा काम गर्न आएको, न म एउटा गलत बाटो हिँड्दैछु कि मैले यसो गर्नु हुँदैन कि भन्ने कता कता त्यस्ता कुराहरू, त्यस्ता प्रश्नले पनि मलाई मनमा हान्यो, मैले यसो गर्नु हुँदैन है। एक त टिममा पनि अब अलिकति कामको हिसाबमा पनि, उमेरको हिसाबमा पनि अलिकति सिनियर भएको हिसाबले होइन है यो कुरा गर्नु हुँदैन, यो विषयलाई हामीले जानु हुँदैन, जे काम गर्न आएको हो त्यसलाई चाहिँ पूर्णता दिनुपर्छ, त्यसलाई सार्थकता दिनुपर्छ भनेर चाहिँ त्यसरी पनि सोच्यो।
पहिलो प्राथमिकता।
आज होल जोस होइन, मनै हो होइन, अब भावुक भयो, रमाइलो भयो, जुन दिन अब होइन अब सम्हाल्यौँ, सम्हालै हिँड्यौँ, एक खालको चाहिँ यात्रा, रङ्गमञ्च यात्रा सम्पन्न भयो, त्यही खुसी लाग्छ। अच्छा,
जस्तो टिमभित्र काम गर्नको लागि चाहिँ कतिको चुनौती छ होइन?
चुनौती
कुनै बेला के भइदिएला, कुनै बेला के नमिल्देला, नाटक गर्न सजिलो त पक्कै छैन, एकजनाले गर्ने त होइन।
एकदमै यो चाहिँ यस्तो हुन्छ खास। होइन, यो त एकदम ठुलो ग्रुपको यो टिम वर्क हो यो त तपाईँको होइन। खासमा चाहिँ यो म्यानेजमेन्ट पक्षको, व्यवस्थापन पक्षको यता कता मैले पनि नाटक बाहेक पनि हिजोको दिनमा काम गरिरहँदा यो पाटोमा रहेर पनि काम गर्ने मौका पाएको थिएँ नि त। नाटकमा सधैँ एक्टरै हुनुपर्छ भन्ने कुरा होइन, सबै कुरा गेन गर्नुपर्छ, सबै पाटोबाट सिक्नुपर्छ भन्ने मान्यताको हिसाबले मैले हिजोको दिन पनि अरू अरू प्रोजेक्टहरू नाटकहरूमा यसरी म्यानेजमेन्टको हिसाबले रहेर पनि काम गरिदिएको अनुभव चाहिँ पक्कै पनि यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ चाहिँ होइन। अब क्लु मेम्बरहरू धेरै हुन्छ, अहिले पछिल्लो हाम्रो झोडाको केसमा हेरौँ 30-35 जना छ टिम होइन, बाहिरभित्र गरेर होइन छ होइन। अब सबैको आफआफ्नै अब चाहिँ इच्छा आकाङ्क्षा हुन्छ, त्यो सबै पुरा गर्न पनि सकिँदैन होइन। यो त अब चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्नु सक्दैन, कसको फेरि कसलाई के भइदिन्छ। अब यसरी उहाँ टाढाबाट चाहिँ इलामका चाहिँ साथीहरू नाटक गर्नलाई काठमाडौँ आउनुभयो, नयाँ ठाउँमा आउनुभयो, नयाँ हावापानीमा, नयाँ चाहिँ माटोमा आउनुभयो होइन। होइन, पानीका कुराहरू, उहाँको चाहिँ स्वास्थ्य बिग्रिने होइन, त्यो पानी चाहिँ नमिल्दा, घाम पानी नमिल्दा ती कुराहरू केयर गर्नु पनि, अनि साथीभाइको इच्छा आकाङ्क्षा पनि अनेक थरीका हुन्छ। अनेक थरीको व्यक्ति भएपछि अनेक थरीको सोचाइ आउनु त स्वाभाविक हो। जस्तो घरमा दुईजना मान्छे चारजना मान्छे फ्यामिली मिल्न सक्दैन भने यसरी चाहिँ आंशिक रूपमा चाहिँ झट्ट भेट भएको ग्रुप एउटा समूहलाई चाहिँ लिएर काम गर्न त चुनौती त छँदैछ, तैपनि त्यो चुनौतीलाई सहेर त्यो चुनौतीलाई अगाडि बढेर अगाडि चाहिँ लानुपर्छ पक्कै पनि।
कहिलेकाहीँ ब्रेक भएकोहरू छ कि छैन? जस्तो ब्रेक हुन्छ कि हुँदैन, रिसाउने ठुस्किने त्यो चिजलाई चाहिँ कसरी म्यानेज गर्ने त होइन?
आमै त्यो यसो ठ्याक्कै अब यो
कुनै बेला भनौँ न खाना नमिल्ला, त्यो समस्या आउँछ होला नि।
होइन होइन एकदम एकदम यो चाहिँ ठ्याक्कै अब यो चिया गफमा होइन ठ्याक्कै त्यो भित्र यस्तो हुन्छ योसम्मको हुन्छ भन्ने कुरा मैले राख्न मिल्छ मिल्दैन थाहा छैन होइन, तर मैले राखेसम्म चाहिँ तपाईँको चाहिँ के हुन्छ त्यहाँभित्र धेरै हुन्छ नि। तपाईँको अब नाटक गरिरहँदा ब्याक स्टेजमा के हुन्छ, ब्याक स्टेजमा के भइरहेछ हेर्ने दर्शकलाई त थाहा हुँदैन नि। नाटक त 1.5 घन्टा चलिरहेको हुन्छ, सबैको सिन एकैचोटि पालो त स्टेजमा आउँदैन, ब्याक स्टेजभित्र के हुन्छ त भन्ने कुरा त अनेकौँ हुन्छ नि त्यहाँ त तपाईँको होइन। कोही त्यहाँ चाहिँ आफ्नो तालमा बसिरहेको हुन्छ, कोही बाहिर गइरहेको हुन्छ, कोही त्यहाँ सुतेर बसिरहेको हुन्छ, मन मिल्ने चाहिँ साथीभाइहरूसँगै बसेर गफ गरिरहेको हुन्छ होइन, आएर कोही चाहिँ कस्ट्युम चेन्ज गरेर हुन्छ, अनेकौँ हुन्छ यहाँ। यो कुरा चाहिँ फेरि धेरै भन्न मिल्दैन के के हुन्छ हुन्छ ब्याक स्टेजमा, तर जे होस् राम्रै हुन्छ, राम्रो लागि गर्ने हो राम्रै हुन्छ होइन।
राम्रोसँग संयोजन।
यसलाई चाहिँ त्यो टाइपले एउटा त्यो भनौँ न एउटा त्यो अर्कै पाटोले गलत ढङ्गले नहेरौँ, जे हुन्छ सबैको लागि राम्रै हुन्छ। अनि समग्रमा यसरी नाटक चाहिँ सम्पन्न हुन्छ होइन। र चाहिँ के हुनु अरू त अब यसो हो, साथीभाइको आफ्नो सन्तुष्टिले के खाने के नखाने होइन, त्यही हो, सबैको इच्छा पुरा गर्न सकिँदैन होइन, त्यो त एउटा लिड गर्ने मान्छे चाहिन्छ भन्ने कुरा हो नि त, एउटा बोस चाहिन्छ भन्ने कुरा हो नि होइन। त्यसको बावजुद चाहिँ यसरी चाहिँ हामी चाहिँ नाटक रङ्गमञ्च चाहिँ अगाडि बढाउँछौँ जस्तो लाग्छ है अहिलेको अनुभवले चाहिँ।
यहाँले नाटकहरू धेरै गर्नुभयो, रिफन्ड नाटकको मुद्दा चाहिँ के हो?
ओहो रिफन्ड नाटक चाहिँ तपाईँको यो नाटक चाहिँ यो विदेशी नाटक हो, यो हङ्गेरीको फ्रिज क्यारेन्थीले आजभन्दा 100 वर्ष अगाडि लेखेको नाटक। यो नाटक चाहिँ हामीले यो झोराट नाट्यघर विराटनगर ग्रामथन गाउँपालिका अलिभित्र एउटा त्यहाँ झोराट नाट्यघर छ होइन। यो नाटक चाहिँ सुदीपजङ कार्कीले निर्देशित गर्नुभएको नाटक। यो नाटक चाहिँ नेपाली रूपान्तरण मनिष लुइटेलजीले गर्नुभएको थियो होइन। यो नाटक चाहिँ के छ भने विशेष त यसको मुद्दा के हो, यसले दिन खोजेको मेसेज के हो, किन चाहिँ आम अडियन्सले यो नाटक हेर्नुपर्छ होइन, यो नाटक किन चाहिँ विद्यार्थी भाइ बहिनीले किन पैसा तिरेर हेर्नुपर्छ भन्ने कुरा चाहिँ यसको मेसेज मुद्दा चाहिँ एकदम भयङ्करै छ, एकदमै ठुलै छ। जस्तो भन्नाले चाहिँ जस्तो यो चाहिँ हामीले शिक्षक सरी यो विद्यार्थी वर्गहरूलाई, स्टुडेन्ट वर्गलाई हो खास गरी नेपालको शिक्षा नीतिको बारेमा व्यङ्ग्याएको छ। आजभन्दा 100 वर्ष अगाडि अहिले जुन नेपालमा जुन शिक्षा प्रणाली जुन अहिले लागू भइरहेछ, सेम यो आजभन्दा 100 वर्ष अगाडि चाहिँ यो वातावरण चाहिँ त्यो हङ्गेरीमा भइसकेको रहेछ र त्यहाँको चाहिँ राइटरले चाहिँ त्यो नाटक त्यहाँ लेख्नु भएको रहेछ। त्यो अवस्था त्यो परिस्थिति चाहिँ अहिले हाम्रो यो देशमा चाहिँ छ हो। भन्नुको मतलब के हो भने चाहिँ एउटा त्यहाँ एउटा क्यारेक्टर हुन्छ, उसले चाहिँ जीवनभरि पढेको जुन पढ्यो नि उसले कति खर्च गर्यो, उसले सानो बच्चादेखि लिएर उसले चाहिँ डिग्री हासिलसम्म गर्दाखेरिको जुन उसको पढाइको जुन खर्च भयो नि, त्यो खर्चको उसले चाहिँ के त प्लस बेनिफिट पाएन भन्ने सर। किन भनेदेखि तपाईँको त्यहाँ चाहिँ के हो भने तपाईँको व्यवहारिक शिक्षा भएन, एउटा कागजी शिक्षा भयो होइन। हातमा सर्टिफिकेट बोकेर खाना पाइँदैन, खानाको लागि जीवन जिउन लागि काम गर्नुपर्छ। त्यस्तो शिक्षा नीति राज्यले दिएन, त्यो निकायले दिएन। थ्योरिकल विद्या भयो, व्यवहारिक विद्या भएन, प्र्याक्टिकल विद्या चाहिन्छ अबको समयलाई।
होइन? त्यही कारणले शिक्षा नीतिलाई रिफन्ड नाटकले चाहिँ भन्न खोजेको के भने अबको शिक्षा नीति व्यवहारिक हुनुपर्छ, समय सुहाउँदो हुनुपर्छ भनेर चाहिँ भन्न खोजेको हो। जसरी अहिलेका हाम्रा चाहिँ बच्चाहरू चाहिँ एउटा डिग्री पढेको चाहिँ एउटा चाहिँ स्टुडेन्टले एउटा चाहिँ घरमा गएर चाहिँ एउटा भात पकाएर खान सक्दैन। ए मम्मी चाहिँ दालमा नुन कति हाल्ने, तरकारीमा खोर्सानी कति हाल्ने, त्यो जान्दैन, त्यस्ता व्यवहारिक कुराहरू जान्दैन भने केले गर्दा चाहिँ त्यो भयो त? नेपालको शिक्षा नीतिले, यो शिक्षा नीतिले, त्यही भएर नेपालको शिक्षा नीतिले गर्दा अहिलेको त्यो पढाइ त्यो खालको माहौलले गर्दा भएको हो नि त, होइन? त्यही कारणले अब चाहिँ हुँदैन, समय सुहाउँदो हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, होइन, हुनुपर्छ। त्यही कारण यो शिक्षा नीति ठिक छैन भनेर चाहिँ त्यो एउटा क्यारेक्टर, त्यो पात्र चाहिँ एउटा चाहिँ आफ्नो पढेको स्कुलमा चाहिँ उसले आफ्नो पढेको फी माग्न जान्छ क्या। तपाईँले पढाएको पढाइ मेरो जीवन यो उपयोगी भएन, न मैले खान सकेँ, न मैले काम गर्न सकेँ, न मैले काम पाएँ, उसले केही पनि बिचरा पाएन। हेर्नुहोस् है, ऊ बाध्य भएर के त उसले जीवनभर लाखौँ दसौँ चाहिँ लाखौँ चाहिँ शिक्षामा चाहिँ पढेर लगानी गर्यो, तर त्यो लगानीको सार्थकता भएन, त्यसले उचित मूल्य पाउन सकेन त्यो नेपालको शिक्षा नीति प्रणालीले गर्दा। त्यही कारणले शिक्षा नीति समय सुहाउँदो हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ हो। अहिलेका हाम्रा चाहिँ पछिल्लो चाहिँ युवा पिँढीलाई जति पनि विदेश गइरहेछ, प्लेन चढेर विदेश गइरहेछ, होइन, हो त्यस्ता युवा पिँढीलाई यहीँ राख्नु पर्यो, व्यवहारिक शिक्षा सिकाउनु पर्यो, धान रोप्न सिक्नु पर्यो, कोदालो खन्न सिकाउनु पर्यो, कुरो बुझ्नुहुन्छ नि, त्यस्ता कुराहरू सिकाउनु पर्यो। के त दोष चाहिँ यो हाम्रो अहिले लादिएको शिक्षा प्रणाली हो, त्यसलाई चाहिँ सम्बन्धित निकायले, सम्बन्धित पक्षले त्यसलाई चाहिँ के त चाहिँ चेन्ज गर्नुपर्छ, उनीहरूले त्यो बुझिदिनुपर्छ। नभए थाहा छैन भोलिको दिनमा यस्तै अहिलेको माहौलै चलिरहने हो भने थाहा छैन भोलिको आउने 10-20 वर्षपछि, 30 वर्षपछि नेपालको हालत के हुन्छ थाहा छैन। एउटा लास बोक्ने मान्छे नहोला, एउटा चाहिँ घरमा भएका बुढी बुढा आमालाई एउटा तातो पानी दिने अवस्था, तातो पानी दिने मान्छे नहोला। त्यही कारणले सोच्नुपर्छ।
भन्ने
रिफन्ड नाटकको मुद्दा त्यो हो, म्यासेज त्यो हो, त्यो मुद्दा त्यो हो, म्यासेज त्यो हो। त्यस कारणले चाहिँ तपाईँको अब नि सोच्नुपर्छ। अब पनि हाम्रो चाहिँ महामहिमजीहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले जो चाहिँ देश बनाउँछु, देशलाई चाहिँ एक ठाउँमा पुर्याउँछु भन्ने कुराले अझ पनि यो कुरा सोचेन भने यो हाम्रो यो नेपालको जुन डुङ्गा छ यो एक दिन अवश्य चाहिँ एउटा किनारामा गएर एउटा समुद्रको चाहिँ बिचमा गएर दुर्घटना हुन्छ। त्यहाँबाट दुर्घटना भने उकै त्यो डुङ्गा कहिले पनि उठेर आउन सक्दैन। तपाईँको जसरी जुन टाइटानिक विमान, जुन टाइटानिक चाहिँ एउटा सिप एउटा कहाँ चाहिँ ठुलो चाहिँ महासागरमा डुब्यो, त्यसरी यही चालाले, यही परिवेशले, यही चाहिँ एउटा व्यथितिले गयो भने भोलि नेपाल भन्ने चिज नरहला भन्न पनि सकिन्न। यिनले भाषा, कल्चर, संस्कृति सबै खाइसक्यो यिनीहरूले। यो पश्चिमा संस्कृतिको उसले गर्दाखेरि सबै लोप भइसक्यो। अहिले आफ्नो घर घरमा चाहिँ आफ्नो आफ्नो भाषा जान्दैनन् हो। तन्न हाम्रो यो अहिलेको जेनेरेसनमा हामी जान्न सक्छौँ। आज म तामाङ भएको हिसाबले म तामाङ भन्न सक्छु, होइन? यिनीहरूले भाषा खाए, संस्कृति खाए, कल्चर खाए, सम्बन्धहरू खाइदिए। यो त राम्रो होइन नि खासमा। यसले त देशलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा त होइन, सबैले बुझ्नु पर्यो खासमा। अनि यो कुराहरू सबै चाहिँ हामीले चाहिँ अहिले हामी यो रङ्गमञ्च मार्फत, यो कला मार्फत, नाटक मार्फत चाहिँ हामी प्रस्तुत गरेका छौँ, दर्शकले देखाइरहेका छौँ, राज्यका निकायलाई ढोका ढकढकाइरहेका छौँ, हामीले प्रश्न गरिरहेका छौँ।
प्रस्तुत गरिरहनु
झोडाको विषय नै त्यही हो, झोडाको मुद्दा नै त्यो हो नि तपाईँले, होइन? झोडा एउटा झोडा के त एउटा चाहिँ त्यो आबादीको जङ्ग एउटा चाहिँ एउटा भूमिको समस्या, सुकुम्बासी समस्या, अव्यवस्थित समस्या, त्यो राज्यले हेर्नु पर्दैन। कति व्यवस्था फेरे, कति गणतन्त्र, लोकतन्त्र के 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 आए, तर जनतालाई त जनता त त्यहीँको त्यहीँ छ नि, कुवाको कुवामै छ नि। अनि त्यत्र चाहिँ गणतन्त्र आए के, लोकतन्त्र आए के, अनि यो जनयुद्ध भए के, यो त भ्यालु रह्यो नि। आखिर मर्ने त को मर्यो? आज पनि एक छाक चाहिँ खान नपाउने आम चाहिँ निमुखा चाहिँ आम जनताहरू त छ नि, होइन? त्यो राज्यले म छु है तिम्रो अभिभावक, तिम्रो बाउ म हो भन्ने कुरा राज्यले त्यो फिल गर्नुपर्छ कि पर्दैन? अहिले पनि म कति त्यहाँ घुमेँ, मेरो आफ्नो फ्री टाइम हुँदाखेरि पूर्वमा त्यो ठाउँहरूमा, गाउँहरूमा उनीहरूको जुन त्यो जग्गा छ उनीहरूको दुई पुस्तादेखि नै लालपुर्जा छैन। दुई पुस्ता सकिसक्यो बाबु, म पनि मर्न आँट्ने बेला भइसक्यो, यसको त लालपुर्जा छैन, होइन, छैन, त्यो अवस्था छ।
त्यो अवस्था छ।
र झोडाको मेन पार्ट, मेन उद्देश्य भनेको त्यही हो। कहिलेसम्म चाहिँ हामीले झोडा आफै एउटा चाहिँ एउटा त्यो विषयको समाधान होइन।
हामीले एउटा प्रश्न गरेका छौँ। फेरि पनि हराइसकेको विषयलाई, राज्यले लादिएको, राज्यले बिर्सिएको, इतिहासमा नभएको कहीँ पनि केही छैन, राज्यले सबैले बिर्सिएको अवस्थामा हामीले फेरि यो झोडा नाटक, यो समस्या अझै पनि छ पूर्वको मोरङ झापा सुनसरी जिल्लामा र अन्य ठाउँमा पनि छ। राज्यले यहाँ ध्यान दिनुपर्छ, यसको चाँडोभन्दा चाँडोभन्दा समस्या समाधान गर्नुपर्छ भन्ने कुरा हामीले क्वेसन एउटा झोडा नाटक मार्फत, एउटा रङ्गमञ्च मार्फत गुमाइसक्या, लुकाइसक्या कुरा विषयलाई हामीले फेरि एकचोटि हामीले उता झापामा पनि देखायौँ, यता काठमाडौँ ल्याएर पनि झोडा नाटक देखायौँ।
एउटा नाटक गर्नको लागि चाहिँ कति खर्च लाग्छ?
खर्च अब रिसेन्टली यस्तो छ, अब टिम कति हो, ग्रुप कति हो होइन, अब नाटकमा चाहिँ त्यो नाटकले कतिवटा पात्रहरू माग्छ। एज अ नाटक भन्नाले अब नाटककारले कसरी पात्रहरूलाई राखेर खेलाउँछ, डाइरेक्टरले कसरी त्यसलाई परिकल्पना गरेर डिरेक्सन गर्छ, त्यसमा फरक पर्छ। तपाईँको ठुलो टिम भए ठुलै खर्च लाग्छ, सानो भए सानै लाग्छ।
स्टेज डिजाइनमा जान्छ होला,
र यसो फेरि अब खर्च त्यही नै हो नाटकमा, स्टेज खर्च, स्टेज निर्माणमा खर्च हुने विभिन्न छ होइन। त्यो एउटा विषयलाई नाटक हामी गर्दैछौँ भने होइन, कति लगानीको कति चाहिँ खर्च हुनेसम्मको चाहिँ लगानी टाइपको चाहिँ त्यो चाहिँ सिस्टममा खर्च गर्ने भन्ने कुरा हो नि त होइन। अब त्यो कुरा चाहिँ जसले नाटक गर्छ, जसले नाटक डिरेक्सन गर्छ त्यसको हातमा पर्छ। नर्मली चाहिँ मलाई लाग्छ नाटक एउटा निर्माण गर्न लाग्दै लागेन भने त 8-9 लाख, 8-10 लाख लाग्छ, सबै लाग्छ, सबै कुरा हेर्नु पर्यो नि त। नाटक मात्रै त्यहाँ अब हामी पो त्यहाँ नाटक मात्रै हेर्छौँ, त्यहाँभित्र त अनेकौँ कुराहरू हुन्छन्, धेरै कुराहरू जोडिया हुन्छन्, पर धेरै कुरा हुन्छ।
प्राविधिक कुराहरू धेरै जोडिएको हुन्छ।
हामी चट्ट जान्छौँ, टिकट काट्छौँ, एउटा चाहिँ नर्मल होइन, एक खालको मान्छेलाई त्यहाँ टक्क आहा भन्नु छैन। तीभित्र कति कुराहरू सँगालेर, कति कुराहरू बुझाएर हो, धेरै कुरा, पैसाका कुराहरू, मनका कुरा, सम्बन्धका कुरा, एक्टरको कुरा, सबै कुरालाई जस्तो मिडियाका कुराहरू होइन, प्रोडक्सनका कुराहरू, मार्केटिङका कुराहरू, धेरै कुराहरू छ नि। त्यो कुराहरू सबै जोटेर धेरै खर्च लाग्छ।
पछिल्लो समय मिडियाहरूले चाहिँ कतिको साथ दिइरहेको छ नाटकलाई प्रचार प्रसारको लागि?
केलाई भन्नु नाटकलाई हाम्रो एज अ कसो यो हाम्रो हजुर
पछिल्लो समय जस्तै हिजो नाटकहरूलाई कम प्रमोसन गर्थे, तर आज चाहिँ मिडियाले कस्तो भूमिका खेलिरहेको छ नि, कतिको साथ दिइरहँदो रहेछ होइन?
ए मिडियाको कुरा यसो छ, ए हजुर हजुर एकदम यसो छ।
तपाईँ त लामो समय भइसक्यो नि त नाट्य क्षेत्रमा लाग्नुभएको,
खासमा के चाहिँ हो भन्दा यसो हो, फेरि मान्छेको चिनाजानी कनेक्सन कति छ, त्यो एउटा प्रोडक्सनसँग एज अ त्यो काम गर्ने एउटा ग्रुपको चाहिँ मिडियासँग कतिको कनेक्सन छ, उसले मिडियासँग कनेक्सन गर्ने कतिको वातावरण बनाउँछ भन्ने कुरामा डिपेन्ड हुन्छ, भर हुन्छ तपाईँको हो, त्यो अनुसार नै गर्ने हो नि होइन, ती कुराहरू हो। र चाहिँ पछिल्लो जसरी काम गरिरहँदा मिडियाका साथीहरूलाई चाहिँ चिनेका साथीहरूलाई, मिडियाका साथीहरूलाई होइन, उहाँहरूलाई बोलाउँदाखेरि उहाँहरूलाई सम्झिँदा उहाँहरू आउनुहुन्छ होइन, उहाँले आफ्नो ढङ्गले त्यसलाई प्रचार प्रसार गर्नुहुन्छ। त्यो अवस्था मैले उता झापा पनि देखेँ, दमक पनि देखेँ, उता चाहिँ बिर्तामोड क्षितिज नाट्यघरमा देखेँ। अझ क्षितिज नाट्यघरमा राम्रो थियो मिडियाको एउटा माहौल, एउटा वातावरण। हामीले चाहिँ त्यो तेस्रो संस्करणको रिफर्म नाटक गरिरहँदा चाहिँ त्यहाँको चाहिँ नि सिनियर, त्यहाँको चाहिँ नि हाम्रो बोस हुनुहुन्छ माधव खतिवडा भन्ने हुनुहुन्छ होइन, उहाँ अब त्यहाँको पुरानो व्यक्तित्व, उहाँको कनेक्सन, उहाँको मिडियासँगको कनेक्सन राम्रो माहौल थियो होइन। अब आफूले सम्झेर गर्नु पऱ्यो आफ्नो कामलाई कसरी चाहिँ मार्केटिङ गर्ने भन्ने कुरा त अनि आज टिमको चाहिँ नि डिरेक्टरले हो अथवा कसले जिम्मेले छ काम, उसले गर्ने कुरा हो त। उसले राम्रोसँग भइदियो भने त सबैले साथ सपोर्ट दिन्छ, उनीहरूले साथ सपोर्ट त दिइहाल्छ नि।
उहाँले कस्तो भूमिका खेल्यो भन्ने कुरा छ।
अब सम्झिँदैछ भने म आफ्नै ढङ्गले जाने होइन, मलाई कोही चाहिँदैन भन्ने हिसाबले हो भने त त्यही हिसाबले जान्छ, त्यसमा समस्या भएन होइन। नाटक हेर्ने थोरै र धेरै नै हुने हो होइन, त्यही हो।
जस्तो नाट्यकर्मीभित्र पनि प्यानल रहेछ नि
आमामामा, एकदम एकदम कस्तो राम्रो कुरा उठाउनु भयो यो।
पछिल्लो समय,
आमामामा, यसमा त एउटा ठुलो खाडलै बनिसकेको छ एक खालको, यो त एउटा के भन्छ यो पछिल्लो कोभिड टाइपको भनौँ न, एउटा रोगै छ एक खालको, यो भाइरसै बनिसकेको छ। यसको तितो यथार्थ अस्ति झोडामा पनि मैले खुद अनुभव गरेँ। एज अ म आर्टिस्ट भएको हिसाबले पनि बाहिर पनि केही त्यहाँका म्यानेजरका कामहरू पनि मैले सम्हाल्ने, त्यसलाई चाहिँ साथीभाइलाई साथ दिने क्रममा फिल गरेको। यहाँ आफ्नो प्यानल छ, ठ्याक्कै यसरी संस्था व्यक्ति तोक्न मिल्दैन छ, आफ्नो ग्रुप छ।
त्यसले चाहिँ अनि नाट्य क्षेत्रलाई खुम्चाएको हो कि फस्टाएको फैलाएको?
फर्स्ट होइन, यसलाई यसो मेरो विचारमा कस्तो भने कि नाटक पहिलाभन्दा धेरै चाहिँ के भन्छ चाहिँ नाटक चाहिँ मञ्चन हुने भएर भएको हो कि पहिला पहिला अलिअलि हुन्थ्यो र सबैजना आएर हेर्थे भन्ने कुरा। अहिले चाहिँ तपाईँको चाहिँ काठमाडौँमा त्यत्र चाहिँ 7-8वटा हलहरू छन्, नाटक भइरहेको हुन्छ होइन, सधैँ चाहिँ अब नाटक हेरिरहनलाई पनि मान्छेसँग अब चाहिँ टिकट खानलाई पैसा नआउन सक्छ होइन होला। मेरो आफ्नो ग्रुपले काम गर्ला, मेरो ग्रुपले यो नाटक गर्छु भने चाहिँ त्यति बेला हेर्न जान्छु, त्यो चिन्ह नजान्ने नाटक के हेरिरहनु, विषय सक्छ छोड्दै त्यो होइन, त्यो भएन। अब हेर्ने एउटा आम अडियन्सले त एउटा इन्जोयको लागि एउटा के भन खुदै त्यस्तो मेन्टल्ली भनौँ न राखेर होइन, ओहो के रहेछ त यो भन्ने कुरा सिरियस भएर हेर्थ्यो नि। नर्मली एउटा मुभी हेर्ने दर्शकले ओहो जाउँ त आज नाटक हेरौँ, थिएटर हेरौँ, कहिले हेरेको छैन कस्तो हुँदो रहेछ भन्ने मानसिकताले त त्यो हिसाबले जान्छ नि त। त्यस्तो कुनै अडियन्स दर्शक त सिरियस भएर जाने भन्ने कुरा त होइन, होइन, सबै त्यस्ता पनि हुँदैनन्। त्यही कारणले अब त्यो नराम्रो कुरा हो, त्यो हुनु हुँदैन भन्ने पनि त्यो म चाहिँ मन राख्छु क्या। तर अब समय परिस्थिति होइन, त्यसले गर्दा सब कुछ भइदिन्छ। यहाँ सोचेको जस्तो कहाँ पुरा हुन्छ, सोच हुनै सक्दैन नि। छ त्यो चाहिँ धरातल त्यो त छ एकदम, त्यो हुन्छ। यो अब हाम्रो सानो बजार होइन, सानो अडियन्स,
तर पनि आफ्नो तरिकाको कम्पिटिसन त छ
कम्पिटिसन त छ साथीहरू, कोबाट को गर्ने, कुन चाहिँ एउटा ग्रुपले कुन चाहिँ नाटकले चाहिँ के भन्छ बढी चाहिँ कलेक्सन गर्ने, कति सो हान्ने, अनि के भन्छ रेकर्ड ब्रेक गर्ने। जसरी अहिले रेकर्ड ब्रेक भने तपाईँको मासिनाले ब्रेक गरे होइन, कि हाम्रो पहिलो हाम्रो चाहिँ हाम्रो अनिल सरको नाटक चोरको सोरकै के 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 हो खुलुवाङ, त्यो नाटकले ब्रेक गर्यो भन्ने सुने है, आधिकारिक पनि थाहा छैन फेरि होइन, तपाईँको फेरि चियागफमा भनिहालेँ न ब्रेक भएको छैन कि यता, तर ठ्याक्कै भित्र रहेर मैले हेरेको छैन खासमा।
होइन, त्यो खालको
त्यो कुरा चाहिँ गाईकै बाहिर हल्ला चाहिँ आएको हो, पाँच हल्ला हो तपाईँको हावा लगाएर पाँच हल्ला हो।
जस्तो आफू नाटक क्षेत्रमा भएर नाट्य क्षेत्र भनौँ न, नाट्यकर्मलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
हजुर, नाट्यक्रमलाई यसो हो, अहिले चाहिँ लिइरहँदा, अहिले काम गरिरहँदा त यसो अब त्यसलाई राम्रै पक्षले मान्नुपर्छ नि। अब आफ्नो इन्ट्रेस्टले, आफ्नो इच्छाले म चाहिँ यसमै काम गर्छु, मलाई यो जीवनमा यो नै ठुलो आधार हो, मेरो जीवन निर्वाह गर्नलाई, मेरो जीवन चलाउनलाई, मेरो यो रङ्गमञ्च नै आधार हो, नाटक आधार हो भने त मैले यो विषयलाई त मैले त भगवानै मान्नुपर्छ नि, हातै जोड्नुपर्छ नि। जहाँ म काम गरिरहेको छु त्यसलाई त म छ्या भन्न त सक्दिनँ नि, यो राम्रो त होइन त भन्न सक्दैन नि। तर भोलिको दिनमा यसो गरिरहँदा रहँदै नाटक सम्बन्धको प्रेम, नाटकसँगको रङ्गमञ्चसँगको प्रगाढ माया होइन, भोलि कुनै पनि जीवनको कालखण्डमा आफ्नो विभिन्न विषयवस्तुले, व्यवहारिक विषयवस्तुले तलमाथि भयो, त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति पर राख्नुपर्ने भयो, त्यो हुनसक्छ, त्यो हामीले त्यसलाई हामीले मान्नुपर्छ होइन। सधैँ नाटक गरिरहनुपर्छ भन्ने छैन नि होइन। अब हामी त मानव हौँ, मान्छे हौँ होइन। त्यही कारणले यहाँ आउने सबै त्यहाँ चाहिँ उकालो ओह्रालो सबै कुराहरूलाई चाहिँ आत्मसात गर्दै सार्थकता बनाउन अगाडि ल्याउनु चाहिँ अगाडि बढ्नुपर्छ। तर त्यसो भन्दैमा नाटकलाई माया नगर्ने, यस्तो होइन, यो विषय यस्तो छ भन्ने कुरा चाहिँ हुँदैन। जुनसुकै सेक्टरमा होस्, जुनसुकै काममा होस्, नाटकलाई मात्र होइन, अन्य काम गर्ने सेक्टर पनि त्यही त हो नि, त्यही हो।
नाटक कर्मीहरूको आर्थिक अवस्था चाहिँ कस्तो हुन्छ?
नाटक गर्नेहरूको पछिल्लो अवस्था चाहिँ राम्रो छ भन्ने कुराहरू चाहिँ छ पक्कै, यसमा चाहिँ म भन्न चाहन्छु। अहिले पछिल्लो यो 8-10 वर्षको पछिल्लो रङ्गमञ्च यात्रा, त्यहाँको एउटा आर्थिक केस चाहिँ राम्रो छ,
पहिलाको भन्दा सुधारिएको छ।
पहिलाको भन्दा राम्रो। अब हामीले स्टार्टिङ गर्ने टाइममा आजभन्दा 10-11 वर्ष त्यो खालको त थिएन पक्कै पनि। त्यो बेला त मान्छेलाई आउन आऊ, हेर्दा आउनु हेर्दा
पहिलो पारिश्रमिक चाहिँ कति पाउनु भएको थियो?
त्यो बेला पारिश्रमिक चाहिँ पक्नै ठ्याक्कै कति पो थियो पाउनु चाहिँ, खोइ त्यो बेला पाउनु चाहिँ सम्झना गर्दा 7,000 कि 8,000 दिएको थियो। पहिलो नाटक मैले गर्दा मेन्दोमायामा नाटक गरेको थिएँ मैले 70 सालमा। त्यो बेला रङ्गमञ्चको
राम्रै पाउनु भयो।
माहौलमा त्यो बेला के कसो थियो मलाई थाहा भएन, त्यति बेला म पनि नयाँ थिएँ होइन। तैपनि त्यत्रो जुन त्यो भनौँ रङ्गमञ्चमा जुन एउटा पहिलो पटक जुन त्यो म आफू खुदले त्यो मेन्दोमाया नाटक गर्दा छ, आफूले काम गर्ने हो चाहिँ कलाकार होइन, नाटक गर्न पाएको छ, पहिलो अनुभव लाइफमा होइन। त्यति हुँदाहुँदै पनि त्यहाँको टिम एज अ म्यानेजमेन्ट टिमले चाहिँ सबै आर्टिस्टहरूलाई चाहिँ एक खालको आर्थिक रूपमा पनि उहाँहरूले बाँडफाँड गर्नुभएको थियो, खर्च दिनुभएको थियो। त्यसमा झुट बोल्नु हुँदैन, जे छ त्यो भन्नुपर्छ।
हामी लगभग कार्यक्रमको अन्तिममा छौँ
हजुर
होइन, कति कुराहरू फेरि पनि अर्को कार्यक्रममा हामी
हजुर हजुर, ठिक छ, ठिक छ,
सहकार्य समावेश गरौँला।
गरौँला। हजुर हजुर
हामी जाँदा जाँदै झोडा नाटकको यहाँले गर्नुभएको कुनै संवाद सुन्दै आजको यो कार्यक्रम चिया गफबाट बिदा लिन्छौँ।
हजुर हजुर, ए ए हुन्छ हुन्छ हुन्छ, एकदम पक्कै किन नहुनु। एकदम खुसी लाग्यो आजको जुन यो तपाईँसँग यो चिया गफ गर्न पाएँ। धेरै लामो समयपछि, करिब करिब कति 3 वर्षपछि होला, वर्षपछि फेरि सम्झीसँग आसियानसँग भेटघाट भयो, एकदम खुसी लागेको छ होइन।
3 वर्ष पछाडि मेरो यात्रा 3 वर्ष।
पहिलाको भन्दा पनि होइन एकदम राम्रो कुराकानी जमे जस्तो लाग्छ। हेरौँ अब
होइन, तपाईँ पनि खुलेर बोल्नुभयो आज, होइन?
दर्शकले के भन्नुहुन्छ थाहा भएन।
मैले यति खुलेर बोल्नुहुन्छ जस्तो लागेको थिएन र त्यो बेला बोलाएर अहिले चाहिँ तपाईँले देशको माटोको विषय चाहिँ स्पष्ट बोल्नुभयो, त्यही खुसी लाग्यो मलाई।
हजुर हजुर, यो त यात्रा एउटा जर्नी नै हो, यो सिकाउँछ नि एउटा यात्राले मान्छेलाई, केही नसिकाए पनि त्यही हो एकदम यो कुरा एकदम ठिक छ।
हामी पोडकास्टमा झन् योभन्दा राम्रो बोल्छौँ। प्राइभेट रहेर।
नाटकको डायलगमा एकदम हेर धेरै मनपर्ने डायलग छ। पछिल्लो अस्ति भर्खर नाटक सकेको हिसाबले त्यहाँका धेरै डायलगहरू मनमा छ होइन। म केही डायलगहरू राख्छु मेरो र अन्य अरू पात्रको मनपर्ने डायलगहरू। सुरुमा मैले के राखेँ भने लिम्बू टुनमा गर्नुपर्ने मैले होइन, तपाईँको लिम्बू क्यारेक्टर गरे हो, बुढो बुढो 55-60 वर्षको त्यति बेला होइन, गरिब सम्पन्न भयो जस्तो एउटा डायलग। होइन है कुम्मा के पो भनेको, पोथी बासेको त राम्रो हुँदैन है जाठी टाइपको थियो क्या होइन। अनि अर्को मलाई के मनपर्छ भने हाम्रो एउटा मेन पात्रको डायलग मनपर्छ, जस्तो म सुनाइहालेँ। अरे है कुम्मा आँखा भनेको त दुईटा एउटा मात्र होइन है, 8वटा 10वटा भएको राम्रो, हाम्रो बाजेले भनेको बरु अर्को नि हौ कुम्मा होइन, त्यो टाइपको थियो क्या होइन। कस्तो मजा लाग्छ क्या अहिले पनि यसो होइन सुनिरहँदाखेरि। अनि अर्को डायलग मनपर्छ अर्को पात्रको मलाई, बस्नेलाई माटो जानेलाई बाटो छ भन्छन्, बास बस्दा त घाम नडुबिकन बसेको राम्रो है, ए भाउजू ल जाउँ है रात त पर्न आँटो होइन। छन् धेरै छन् हौ, अहिले पनि सम्झना छ क्या डायलगहरू। अनि मेरो चाहिँ मेरो आफ्नै डायलग नाटकको डायलग पनि एउटा छोटो टाइम पनि लगभग सक्यो होइन। के छ भने फोबा कान्छा होइन हुँदा खाँदाको घरधुरी छोडी जान्छु भन्छस्, यसरी हाँगा छुट्याएर गएको त राम्रो हुँदैन है भन्थ्यो क्या। अब नसोच्नु सोचिहालिस् म देश झर्छु नै भन्छस्, पापमर्ग पातुरो वाइया, अब पुर्खाको शिर यो घरधुरी कहिले नबान्नु, अब देश परदेश खाएको पनि तै थिइस्, तैँले पो मन मारिस्, यसै गर जाठा, त्यो टाइपको क्या होइन डायलगहरू चाहिँ त्यो धेरै डायलग त्यो।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
हजुर एकदम धन्यवाद। मलाई पनि यहाँ आफ्नो रङ्गमञ्चको यात्रामा रङ्गमञ्चको कुराहरू यसरी तपाईँको यो चिया गफ कार्यक्रममा यहाँ जुन यो सोमा तपाईँको यो टेलिभिजनमा बोलाइदिनु भयो, मेरो मनका भावनाहरू राखिदिनु भयो, तपाईँले पनि धेरै धेरै धन्यवाद। लासो धेरै धेरै धन्यवाद एकदम।
आज हामीले कुराकानी गऱ्यौँ रङ्गकर्मी सन्तोष बन्बुसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम चियाको समयबाट म कार्यक्रम प्रस्तोता हिरोज लोप्चन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।